हामी सक्षम छौँ। अनुसन्धानमा भएको विषय र पीडितको चाहिँ तपाईँको जुन गोपनीयताका कुराहरू छन्, उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने विषयमा तपाईँहरू यो बुझ्ने मान्छेले यहाँ आएर माईति नेपाल घेर्ने चाहिँ होइन।
त्यो त हामी खेद्दैनौँ।
प्रहरी ज्यादतीको कुरा गर्ने, प्रहरीले चाहिँ उसको परिवार थ्रु आउनुहोस् भन्ने, नेपाल प्रहरीको हामी कुनै नेपाली नागरिकको सन्दर्भमा बोल्ने अधिकार छैन हामीले, र परिवार थ्रु आउनुपर्ने। तपाईहरुले परिवार थ्रु राखेको हो कि होइन? यहाँ ल्याएर नेपाल प्रहरीलाई जबरजस्ती माईति नेपाललाई जिम्मा दिने अधिकार कुन कानुनले दिएको छ? संरक्षण सम्बन्धी ऐन मुलुकी देवानी संहिताले निर्धारण गरेको छ। यसमा परिवारले जिम्मा लाउने हो। परिवारका सदस्यले भेट्नका लागि पुलिस थ्रु भेट्नुपर्ने यहाँ तपाईहरुको नियम कहाँबाट आयो?
भोलि बयानलाई प्रभावित पार्नका लागि कुनै पनि संस्थाले बयान रटाएर यसो यसो भन् भनेर राख्न पाउँदैन। बालिका म यहाँ बस्न इच्छुक छु, त्यहाँ जान इच्छुक छु भन्नै पाइँदैन। यो केसमा प्रहरीले राख्नुपर्छ। माईति नेपालले म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई बालिका जिम्मा लगाउनुपर्छ। बालिका हो कि महिला हो है, यहाँ इच्छाले पनि राख्न पाइँदैन। इच्छा र अनिच्छा हामीलाई थाहा छैन, तर बयान प्रभावित हुन्छ नि त, सार्वजनिक संस्थामा राखेको हुँदैन।
डिरेक्टरले भन्नुहुन्छ होइन, उहाँ राजी खुसी हुनुहुन्छ र अहिले प्रहरी 100 मिटर छेउमा आएर मिडियालाई समेत छेकेर यहाँ बसेको छ। सूचनाको हक विरुद्ध छ, अन्तर्राष्ट्रिय स्तरमा यो सूचनाको हकको विरुद्धमा छ, पत्रकारिताको विरुद्धमा छ।
नमस्कार साथीहरू, हामी यतिखेर माईति नेपालमा जुन सन्दिप लामिछाने विरुद्ध मुद्दा हाल्ने अर्थात् त्यो जाहेरी दिने युवती चाहिँ माईति नेपालको कब्जामा भन्ने न्युजहरू सार्वजनिक भएपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नायक जयकिशन बस्नेत, पुण्य गौतम, अधिवक्ता यज्ञमणि नेउपाने, शर्मिला वाइबा लगायत सबैहरू अब त्यो युवतीलाई चाहिँ सार्वजनिक गर भनेर दबाब सिर्जना गर्न यहाँ तपाईँहरू माईति नेपालतिर जाँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ माईति नेपालको गेटमा पुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माईति नेपालमा चाहिँ अब जुन रूपमा कानुनी सल्लाहकार वकिल साहब पनि यहाँ आउनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल ल पछाडि ल ल
अब माईति नेपालमा त बिहा गरेका चेलीबेटी आउँछन्, तर यहाँ किशोरी नै माईति नेपालमा डलर युरो भारूको आधारमा न्यायको किनबेच हुनु हुँदैन। उनले स्वतन्त्रतापूर्वक लेख्ने, बाँच्ने, पढ्ने, जिउने अधिकार पाउनुपर्छ भन्ने आवाज बुलन्द गर्न म पुण्य गौतम, जयकिशनजी, हाम्रो यज्ञमणि सर लगायत विनयजङ बस्नेत, पवित्राजी हामी यहाँ आएका छौँ। हामी के
यो रोड कसको नाममा हो यो?
एउटा कुरो
अनि यो सडक कसको नाममा हो र किन रोकियो? अनि यो सडक कसको नाममा हो भन्नुहोस् न। यो सडक निषेधित क्षेत्र हो, यो निषेधित क्षेत्र हो कि पहिला त्यो सोध्नु पर्यो।
यो डेमोक्रेटिक राइट हो, यो निषेधित एरिया होइन र हामीले त्यहाँ गएर केवल कुराकानी गर्छौँ।
त्यहाँ के हुलहुजत गर्ने होइन,
के होइन, शान्तिपूर्ण हो।
शान्तिपूर्ण गर्छौँ,
शान्तिपूर्ण।
हामी पत्र बुझाउँछौँ, आउँछौँ।
होइन, हामी पत्र बुझाउन जाने है,
माईति नेपाल जान पाउनु
यो निषेधित क्षेत्र होइन नि त।
यहाँ के भने
हामी ज्ञापन पत्र बुझाउन।
एकबाट फोन गर्नुहोस् न, हामी ज्ञापन पत्र बुझाउँछौँ, हामी पत्र बुझाउँछौँ, हामी फर्किन्छौँ कि।
खिच्नेलाई मात्रै, खिच्नेलाई मात्रै। म आन्दोलनकारी होइन नि त, म आन्दोलनकारी होइन नि त।
होइन, यसो छ, ज्ञापन पत्र बुझाउने हो माईति नेपालमा।
एउटा कुरो होइन, म के भन्न चाहन्छु भने माईति नेपाल भनेको यो सिंहदरबार हो र भेट्न त पाइएला नि त।
यहाँ त पीडित बस्ने ठाउँ हो नि त माईति नेपालमा। हामीले प्रश्न गर्न पाइन्छ, हामीलाई त्यो प्रश्नको जवाफ चाहिँ चाहिन्छ। त्यो माईति नेपालले चाहिँ दिनुपर्छ हामीलाई त्यो प्रश्नको जवाफ।
होइन, हामी स्वतन्त्रताको
हामी यो देशको नागरिक हो।
आउनु आउने
अधिकार उपयोग गर्दैछौँ, शान्तिपूर्ण तरिकाले हामी जवाफ चाहन्छौँ। यहाँ कमान्ड कसको छ, इन्सपेक्टर साहब हुनुहुन्छ कि डिएसपी साहब? हामीलाई कृपया हामी कार्यालय प्रमुखसँग कुराकानी गर्छौँ। हामीले नाबालिकाको इज्जत गर्छौँ, कदर गर्छौँ र सन्दिप लामिछाने एउटा उच्च स्तरको क्रिकेटर, उहाँको यो विषय हो, हामी अदालतलाई सम्मान गर्छौँ। मात्र यो जवाफ चाहन्छौँ कि माईति घर भनेको त विवाहितहरू बस्ने ठाउँ हो। एक हिसाबले भन्नुपर्दा उहाँ त किशोरी हो भन्ने बित्तिकै, यहाँ हुनुहुन्छ भन्ने बित्तिकै उहाँको इच्छा हो कि अनिच्छा हो कि जबरजस्ती हो कि, यो विषय हामी स्पष्ट रूपमा बुझ्न चाहन्छौँ।
होइन, त्योभन्दा ठुलो कुरो के हो भने पुण्यजी होइन, म के भन्न चाहन्छु भने होइन, सबलाई भने मतलब के अरे प्रहरीमा गइसकेको केसमा एउटा कुरो माईति नेपाल सबैभन्दा सुरक्षित ठाउँ हो त भने प्रहरी, तपाईँहरू प्रहरी हुनुहुन्छ होइन, तपाईँहरूले भन्दा बढी सुरक्षा माईति नेपालले दिन सक्छ?
अगाडि नगर्नु, अलि पछाडि गर्नु सर।
त्यही भने त,
होइन, प्रहरीले जहिले पनि राज्यको दायित्व निर्वाह गर्छ। तपाईँहरू आदेश कार्यान्वयन गर्नुहुन्छ, हामीलाई थाहा छ।
उहाँहरूको भूमिका के हो त्यसमा, त्यति हो।
हामी एकदम शान्तिपूर्ण तरिकाले यथार्थ बुझ्नको लागि आएका हौँ। हामी दायाँ बायाँ गर्दैनौँ, यथार्थ बुझ्छौँ र तपाईँहरूले हामीलाई जान दिनु,
यसो गरौँ न, हामी माइती नेपालको पदाधिकारीसँग गफ गर्न
गफ गर्ने सबै हामीले हतियार लिएर आएको छैनौँ, क्यामेरा लिएर आएको छौँ।
बोलाइदिनु होला।
हाम्रो हतियार भने क्यामेरा हो।
शान्तिपूर्ण रूपमा कुरा गर्न त भइहाल्छ
हामी स्वतन्त्र नागरिक हो, हामी स्वतन्त्र नागरिकले सोधेका हरेक प्रश्नको जवाब चाहिँ उहाँहरूले हामीलाई दिनुपर्छ।
आवाज बुलन्द गरे मात्र
तपाईँहरूको सरोकारको विषय चासो के हो, प्रश्न के?
प्रश्न यो हो कि जस्तै होइन, जुन अहिले सन्दिप लामिछाने केस आइरहेछ त्यसमा जस्तै प्रहरीहरूले के भनेर भने सबैभन्दा सुरक्षित ठाउँ माइती नेपाल भन्ने कुरा आयो भने मतलब तपाईँहरूभन्दा सुरक्षित ठाउँ यो हो त केटीको लागि?
हजुर, कसको लागि?
होइन। जो नाबालिका भनिएकी किशोरी छन् उनलाई यहाँ राखिएको भन्ने बुझेका छौँ र उनको इच्छा हो कि होइन त्यो मात्रै हामी बुझ्न चाहन्छौँ। हामी कुनै करकाप गर्न चाहँदैनौँ, शान्तिपूर्ण तरिकाले हामी अगाडि बढिरहेको
केही पनि छैन सर।
सुन्नुहोस्, राज्यका निकायहरू कुनै पनि केसहरू हुन्छ नि, त्यसको अनुसन्धान गर्न कम्पिटेन्ट छन्, हामी सक्षम छौँ।
छौँ।
अनुसन्धानमा भएको विषय र पीडितको चाहिँ तपाईँको जुन गोपनीयताका कुराहरू छन्, उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने विषयमा तपाईँहरू यतिको होइन, यो बुझ्ने मान्छेले यहाँ आएर माईति नेपाल घेर्ने चाहिँ होइन, बुझ्नुभयो नि?
त्यो त हामी खेद्दैनौँ, होइन, घेर्न आएको
होइन, हामी इन्टरभ्यू
होइन, सत्य यसो सत्य म बताउँछु।
एकछिन
हामी माईति नेपाल किन आयौँ भने नि, माईति नेपाल आउनेको कारण हेर्नुहोस्, अनुसन्धानमा स्वतन्त्र अनुसन्धान हुनुपर्छ, यो हाम्रो इच्छा हो। स्वतन्त्र अनुसन्धान हुँदाखेरि पीडितलाई होइन
अनि यो त एउटा एनजिओ हो नि त सर, एकछिन let me tell, यो त एउटा एनजिओ हो। एनजिओ भने सरकारी निकाय त होइन, आइएनजिओ।
पीडितको अवस्था के छ भन्ने कुरा थाहा पाउने हाम्रो अधिकार रहन्छ। राष्ट्रिय मिडियामा के भनियो भन्दा पीडितलाई माइती घरमा बस्ने, माईति नेपालमा बस्ने इच्छै छैन, कसको संरक्षकत्वमा माईति नेपाल राखिँदैछ?
दबाबमा राखियो भन्ने कुरा आयो,
प्रहरी प्रशासनले इन्भेस्टिगेसनको क्रममा मान्छेलाई त के हो भने जाहेरी दिन ल्याइन्छ, मौका कागज गर्न बोलाइन्छ, अनि चाहिँ पीडितलाई चाहिँ कागज गर्न बोलाइन्छ, आवश्यक परेका बेलामा उपस्थित गराइन्छ। अरू बेला उसको इच्छा विपरीत माईति नेपालमा लगेर राख्ने अधिकार नेपाल प्रहरीलाई पनि छैन। यो कुरा स्पष्ट हामीले बुझेर नै यहाँ चाहिँ त्यो कुरा बुझ्न आएका हौँ। हेर्नुहोस्, नेपाली नागरिक हो नि, ऊ त जाहेरी हाल्न उसको दाजुको संरक्षकमा आएको छ, नेपाल प्रहरी संरक्षक हो र नाबालकको संरक्षक उसको दाजु हो, उसको परिवार हो। उसको परिवार हामी राख्न र उसलाई पढ्न दिन सक्छौँ भन्छ, तर नेपाल प्रहरीले माईति नेपाललाई जिम्मा लगाएर उसको पढ्ने अधिकार कुण्ठित गरेको छ।
परिवारले तपाईँसँग भन्यो त्यो कुरा
अहिले आम सञ्चार माध्यममा आइसक्यो।
मिडियामा आयो हो, सञ्चार माध्यममा आयो नि त, दुई किसिमको कुरा
ठिक छ। त्यो आएको विषय हो भने प्रहरी वृत्त गौशालामा परिवारको मान्छे आउनुहोस् न, हामी उहाँहरूसँग कुरा गर्छौँ। तपाईँले सरोकारको विषय नै होइन नि।
होइन, हामी एज अ होल नेपाली नागरिक हौँ सर। नेपाली नागरिकलाई कुनै पनि महिलाको हक अधिकारको सन्दर्भमा बोल्ने, लेख्ने र सूचना माग्ने अधिकार छ नि हाम्रो, छैन र?
यो संविधानले दिएको राइट्स हो सर।
किनकि यो त पब्लिक भइसकेको विषय हो नि त, किन यो पब्लिकै नहुनु पर्ने भयो विषय?
उसलाई स्वतन्त्र रूपमा आफू अध्ययन गर्ने अधिकारबाट कुण्ठित भएकी छन् भनेर नेपाल प्रेसले समाचार सार्वजनिक गर्यो। यो विषयमा नेपाल प्रहरीले त कुनै पनि टिप्पणी गरेका छैन, आएको छैन।
विज्ञप्ति पनि आएको छैन
स्वतन्त्र रूपमा आफू कलेज जान पाउने अधिकार कुनै जाहेरवालालाई रहँदैन र उनले आफू पढ्ने लेख्ने अधिकारबाट कुण्ठित हुनुपर्छ। इभन त्यो नाबालिका पीडितले भेट्न पाउँदाखेरि उसको परिवारले भेट्नका लागि नेपाल प्रहरी थ्रु भेट्नुपर्छ भनेर माईति नेपालका पदाधिकारीले सार्वजनिक रूपमा बोल्नुभएको छ। हामीहरूले देखेको स्पष्ट कानुन त के हो भने प्रहरीलाई भेट्नका लागि चाहिँ नाबालकले परिवार थ्रु भेट्छ।
ठिक छ, धेरै कुरा नगरौँ। तपाईँले भनेका कुराहरू त्यो हुन् भने पीडितको परिवार थ्रु आउन्, हामी त्यो सन्दर्भमा बुझ्छौँ है।
हजुर,
यहाँ भिडभाड चाहिँ नगर्नु।
होइन, हामी माईति नेपालसँग यो प्रश्न राख्छौँ।
होइन। किन यो बाटो हो, सडक हो, निशुल्क क्षेत्र होइन, माइती नेपालसँग त पुगिहाल्छ नि।
होइन, पीडित होइन,
किन तपाईँहरूले रोक्न मिल्छ यो बाटोमा?
कुनै माईति नेपाल गरेकोले पुलिसले धन्दा राखेर हुन्छ?
हामी त माईति नेपालसँग प्रश्न सोध्न आएका हौँ, माईति नेपालसँग।
त्यही त यो पब्लिक भइसकेको विषय हो। सन्दिप भनेको यो देशको इज्जत हो, हामीले बोल्न पाउने अधिकार छ, हामीले प्रश्न सोध्न पाउने अधिकार छ।
यो त ज्याजती भयो नि लोकतन्त्रमा, होइन र?
होइन, यसो नि परिवारले नै कुनै बच्चालाई मार्न सक्छ, तर चाहिँ समाज पनि जिम्मेवार र जवाबदेही हुन्छ नि।
हो, एकदमै हाम्रो पनि दायित्व हुन्छ, किनकि सन्दीप भनेको हाम्रो पनि दायित्व हुन्छ।
त्यही जवाबदेहिताका लागि आएको। त्यो महिला पढ्ने लेख्ने अधिकार छ नि त।
एनजिओले राख्न पनि पाइँदैन नि त खासमा। गाडी चाहिँ जान्थ्यौँ न तपाईँहरू, अनि त्यसपछि सबैजना उहरू गाडी जान्थ्यौँ त, गाडी चाहिँ भित्र जान्थ्यौँ, अनि त्यसपछि हुन्छ क्या कुरो, गाडी चाहिँ जान्थ्यौँ न।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दुई पक्षीय कुराकानी भइसकेको छ। माईति नेपालको द्वारा प्रहरीको र वकिल साहबले पनि कुरा गर्नुभएको छ। अब के निर्णय आउँछ? प्रहरीको दुई तिनवटा भ्यान आएको छ। माईति नेपाललाई चाहिँ एकदमै सुरक्षाको खाँचो भयो भन्ने छ उहाँहरूको। खै के तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रहरी साथीहरू।
कसले कसले गर्न पाइन्छ त्यो गरिहाल्नु।
पत्रकार साथीभाइले पनि गर्दा मजाले हुन्छ। निवेदन
यस्तो हो, नेपालमा संवैधानिक राइट्स छ, बोल्ने लेख्ने र कसैलाई पनि व्यक्तिगत स्वतन्त्रता छ, व्यक्तिगत स्वतन्त्रताको बरखिलाफ ती किशोरीले यहाँ बस्न चाहेकी छैनन् भने यो कुनै सरकारी निकाय होइन। यो अनुराधा कोइरालाले सञ्चालन गरेको एउटा आइएनजिओद्वारा पालित पोषित एक खालको पहिला नाम कमाएको, अहिले चाहिँ डलरे संस्था भनेर पनि चिनिन्छ। त्यस कारणले गर्दाखेरि यदि सरकारी निकायमा भएको भए हामीलाई हामी कसैलाई पनि कुनै आपत्ति थिएन, तर नेपाल प्रहरीलाई हामी इज्जत गर्छौँ, सम्मान गर्छौँ र हाम्रो कुरो सुनवाई गरियोस् र उनको ल
होइन, हामी एकचोटि भेट्न चाहन्छौँ।
यस्तो होइन, एउटा कुरा नि,
प्रहरी थ्रु भए पनि बसेको हो कि जबरजस्त यहाँ राखिएको छ भन्ने कुरालाई त चाहिँ सार्वजनिक गर्नु पर्यो। नेपाल प्रहरीले पनि गर्नु पर्यो र माइती नेपालले पनि गर्नु पर्यो। आफ्नो डिग्निटी जोगाउने, साख जोगाउने हो भने नेपाल प्रहरीका कुरा मात्रै हामीले पत्याउनु पर्ने, माइती नेपालका कुरा मात्रै पत्याउनु पर्ने हो र नाबालिकाको कुरा त ऊ आफू म विद्यालय जान चाहन्छु, म पढ्न चाहन्छु, म शिक्षा लिन चाहन्छु, म माइती नेपालको घेराभित्र बस्न चाहन्न, आवश्यकता परेका बखतमा प्रहरी प्रशासन अदालतमा उपस्थित हुन तयार छु, मेरो परिवारले मलाई चाहिँ संरक्षण दिन सक्छ भनिराखेका अवस्थामा जबरजस्त संरक्षणका नाममा कुनै विदेशी लगानी भएका संस्थाले कुनै नेपाली नागरिकलाई पाल्नुपर्ने बाध्यता छैन के?
किन
कुन षड्यन्त्र र कुन योजना बद्ध यसरी यो नाबालिकालाई यहाँ राखिएको छ?
एउटा कुरो है, एउटा कुरो सुन्नुहोस् है, मैले यसलाई अलिकति
होइन भने सार्वजनिक गरोस् न। हामी पनि नेपाली नागरिक हो, मानव अधिकारको संरक्षण भएको छैन भन्ने बुझेर हामी यहाँ आयौँ भनेपछि नेपाल प्रहरी र माइती नेपालले सार्वजनिक गरेर म स्वतन्त्र रूपमा यहाँ बसेकी हुँ, यहाँ मेरो चाहिँ इच्छा बमोजिम बसेकी हुँ भनेर नाबालिकालाई सार्वजनिक गरियोस् यही सञ्चार माध्यम मार्फत, हामी यहाँबाट निस्केर जान्छौँ। होइन भने प्रहरी ज्यादतीको कुरा गर्ने, प्रहरीले चाहिँ उसको परिवार थ्रु आउनुहोस् भन्ने, नेपाल प्रहरीको हामी कुनै नेपाली नागरिकको सन्दर्भमा बोल्ने अधिकार छैन हामीले र परिवार थ्रु आउनुपर्ने। तपाईँहरूले परिवार थ्रु राखेको हो कि होइन यहाँ ल्याएर? नेपाल प्रहरीलाई जबरजस्ती माइती नेपाललाई जिम्मा दिने अधिकार कुन कानुनले दिएको छ? संरक्षण सम्बन्धी ऐन मुलुकी देवानी संहिताले निर्धारण गरेको छ।
माइती नेपालको बेग्लै
यसमा परिवारले जिम्मा लाउने हो। परिवारका सदस्यले भेट्नका लागि पुलिस थ्रु भेट्नुपर्ने यहाँ तपाईँहरूको नियम कहाँबाट आयो? आफ्नो बाउलाई चाहिँ छोरीले भन्ने अधिकार पनि नराखिकन तपाईँहरूको कुनै नाबालिकाको चाहिँ मानव अधिकार कुण्ठित गर्दै हुनुहुन्छ।
यो नियम चाहिँ तपाईँहरूले सार्वजनिक गर्नु पर्यो।
यसरी अपराध अनुसन्धान हुँदैन। स्वतन्त्र रूपमा अपराध अनुसन्धान गर्नुहोस्, अपराध अनुसन्धानमा प्रमाण स्वतन्त्र रूपमा सङ्कलन गर्नुहोस्। स्वतन्त्र रूपमा अपराध अनुसन्धान भएन र प्रमाण सङ्कलन गरिएन भने यो कानुनको धज्जी हुन्छ, विधिको शासन विपरीत हुन्छ।
फेरि यो कुनै सरकारी निकाय होइन, यो एनजिओ भनेको
त्यसैले एउटा कानुन व्यवसायीका हैसियतले पनि म तपाईँहरूको अगाडि आएको हो। विधिको शासन स्थापित गर्न स्वतन्त्र अनुसन्धान गर्नुपर्छ।
एउटा कुरा है, म थोरै के भन्छु भने नि,
यो त एनजिओ हो नि त,
कुनै पीडितलाई चाहिँ जबरजस्त एउटा संस्थामा थुनेर स्वतन्त्र रूपमा उनको बयान गर्ने अधिकार कायम राख्छ? उसको परिवारको संरक्षणमा गर्नुहोस् तपाईँहरू। मलाई त माइती नेपालका डिपुटी कमान्डरले भन्नुभएको छ, पुलिसले भेट्न चाह्यो भने पनि यी नाबालिकालाई चाहिँ प्रहरी थ्रु मात्रै भेट्न पाउँछ भन्छ। त्यो कानुन कहाँ छ? मलाई प्रहरीले जनाइदिनु पर्यो।
होइन, उनको मानवाधिकारलाई हाइली सम्मान गर्नुपर्छ।
एउटा कुरा अलिकति म भन्छु है, यहाँ इच्छा र अनिच्छाका कुरा नगरौँ।
हामी
यदि बालिकाले म इच्छुक छु भनिन् भने पनि अन्तर्राष्ट्रिय जगतमा प्रभाव पार्न सके, हल्ली खल्ली मचाइसकेको होइन, अन्तर्राष्ट्रिय मुद्दा हो यो।
तिमी माथि गर न।
भएको कारणले गर्दाखेरि पूर्व पक्षमा दुवै पक्षलाई प्रहरीले हिरासतमै राख्नुपर्छ असुरक्षा छ भने। तर यहाँ इच्छुक छन् बालिका भन्दैमा चाहिँ यहाँ भोलि बयानलाई प्रभावित पार्नका लागि कुनै पनि संस्थाले बयान रटाएर यसो यसो भन् भनेर राख्न पाउँदैन। बालिका म यहाँ बस्न इच्छुक छु, त्यहाँ जान इच्छुक छु भन्नै पाइँदैन। यो केसमा प्रहरीले राख्नुपर्छ। माइती नेपालले म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई बालिका जिम्मा लगाउनुपर्छ। बालिका हो कि महिला हो है, यहाँ इच्छाले पनि राख्न पाइँदैन। इच्छा र अनिच्छा हामीलाई थाहा छैन, तर बयान प्रभावित हुन्छ नि त। सार्वजनिक संस्थामा राखेको हुँदैन, के हुन्छ नि, उनले एक्लै राखेर सन्दिप लामिछानेलाई एक्लै राख्नुपर्ने, कसैसँग भेट गर्न नदिने, उनलाई संस्थामा ल्याएर रटाउने बयान त्यो हुँदैन नि। यो बयान रटाउन राखिएको। सुरक्षा दिन नेपाल सरकारको प्रहरीले सक्दैन भने त प्रहरी जति नेपालको सबै हटाइदिउँ, माइती नेपाल मात्रै राखिदिउँ त त्यसैभरि हुन्छ त। असुरक्षाको दृष्टिले होइन। हिरासतमा राख्दाखेरि दुनियाँ लाखौँ सुरक्षित छन् भने यही एकजना महिला मात्रै असुरक्षित हुने कुरा हुँदैन नि। त्यो भएको कारणले बयान प्रभावित हुन्छ। इच्छा भए पनि नभए पनि यहाँ राख्नै पाइँदैन। प्रहरीले भित्रै राख्नुपर्छ कि उसको घरमा राख्नुपर्छ है, त्यो यो कुरा चाहिँ।
ल अगाडि बढौँ, हामी अगाडि बढौँ।
र पत्रकारिताको अलिकति कुरा गर्छु ल म मिडियालाई पनि।
अनि यो निवेदन दर्ता गर्दैछौँ हामी त्यही भनेर है, यहाँ बयान प्रभावित पार्न पाइँदैन भनेर।
ओके ओके, जस्तै सुन्नुहोस् है, अन्तर्राष्ट्रिय स्तरमा मिडियाले यस्तो समाचार सम्प्रेषण गर्दाखेरि फेस लुगाउनु पर्छ, हाम्रो त्यो कोड अफ कन्डक्ट हुन्छ। त्यस्तै गरी नाम हामीले नक्कली हाल्नुपर्छ। तर हामीले सूचनाको हक, हामीलाई एबिसी एकुरेसी ब्यालेन्स क्रेडिबिलिटी भनेर सत्यको तथ्यको नजिक पुग पत्रकारहरूबाट हामीलाई पढाइएको हुन्छ।
हो त, त्यसको मतलब के हो?
हामी नजिक पुग्न खोज्दा मिडियामा आयो कि यी किशोरीलाई दबावमा राखिएको छ, यहाँको डेपुटी डिरेक्टरले भन्नुहुन्छ होइन, उहाँ राजी खुसी हुनुहुन्छ र अहिले प्रहरी 100 मिटर छेउमा आएर मिडियालाई समेत छेकेर यहाँ बसेको छ। सूचनाको हक विरुद्ध छ, अन्तर्राष्ट्रिय स्तरमा यो सूचनाको हकको विरुद्धमा छ, पत्रकारिताको विरुद्धमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा छ। फेस लुकाएर, नाम लुकाएर हामीले देखाउने र सूचना सम्प्रेषण गर्ने, सत्यको नजिक जाने अधिकार साथीहरू, पत्रकार साथीहरू, हामीसँग त्यो राइट्स छ। तपाईँहरू ढुक्क हुनुहोस्।
यो है प्रहरीले निवेदन दर्ता गर्न दिनुपर्छ है।
सरकारभन्दा ठुलो एनजिओ आइएनजिओ।
जनताको निवेदन दर्ता गर्दैन भने माईति नेपालको काम छैन, गेटमा ताला लगाइदिए हुन्छ। दर्ता गर्ने कार्यालय हो नि त यो है।
गर्नु पर्यो, दर्ता गर्नु पर्यो।
जनताको माग छ निवेदनमा, हेर्नुहोस् एकपटक सबैलाई पढेर सुनाउँ है सबैजनालाई।
प्लिज सुनाउनुहोस्।
ल ओके।
श्री कार्यालय प्रमुखज्यू, माईति नेपालको कार्यालय, पिङ्गला स्थान, काठमाडौँ। विषय घटनालाई प्रभावित पार्ने क्रियाकलाप बारे है महोदय, उपरोक्त सम्बन्धमा हालसालै अन्तर्राष्ट्रिय जगतमा समेत हल्ला मचिएको सन्दिप लामिछाने प्रकरणकी एक प्रमुख पीडित बनिएकी सार्वजनिक गरिएको नाम जुनेली महिला यस माईति नेपालमा राखिएको हुनाले यसरी संस्थागत रूपमा गुपचुप राखिँदा अनुसन्धानमा रटान गरिएका जवाब आउन सक्ने, घटनाको बयानमा प्रभाव पार्न सक्ने हुनाले यस्तो अन्तर्राष्ट्रिय चर्चा बनेको विषय सरकार र प्रहरीले नै दुवैलाई पूर्वपक्षमा एक्लै राख्नुपर्ने र सत्य तथ्य बयान बाहिर ल्याइनु पर्नेमा एक पक्षलाई भने कसैसँग बोल्न भेट्न नदिई हतकडीका साथ हिरासतमा थुनिने र अर्को पक्षलाई बयान पढाउनकै लागि रटाउनकै लागि जस्तो संस्थाले राखिनाले, यो संस्थाले राखिनाले सारा जनतालाई यस संस्थाको गतिविधिले घटनामा प्रभावित पार्न सक्ने आशंका परेकाले उक्त महिलालाई सरकार या प्रहरीकै जिम्मा लगाइयोस् भनी यो निवेदन गरिएको छ।
एकदमै ओके, ठिक छ ल, एकदमै।
ओके। नानीको अवस्था।